हंसराज दाइ हुनुहुन्थ्यो र उहाँ अब भनौँ नि आफ्नो कर्तव्य पालनाको सिलसिलामा अब उहाँको अकल्पनीय हिसाबले दुःखद निधन भयो। हाम्रो एनटिएनसी परिवार एज अ होल, आफन्तजन, शुभचिन्तक लगायत सबैमा त्यो व्याप्त नै छ। र अब यो क्रमिक रूपमा अब यसलाई लिँदाखेरि अन्तिममा त्यो हुन्छ नै भन्ने अकाट्य छ। त्यसलाई मैले सबभन्दा बढी परिवारजनलाई अब एउटा कठोर हिसाबले आफू जीवनलाई फेरि बित्यो, जुन बितिसक्यो त्यसलाई छोड्नुहोस्। अब बालबच्चाको र आफ्नो हेल्थलाई पनि समेत ध्यानमा राखेर अगाडि बढ्नु। सर हुनुहुन्छ, हामी सबै तपाईँलाई साथ दिने नै छौँ। त्यसर्थ तपाईँहरू पनि एकदमै अब खुसीका साथ जीवन पुनः आफ्नो बाँच्नेतिर अभ्यास गर्नुहोस्। हाम्रो यो कार्यक्रमलाई धेरै दुःखद कार्यक्रम छ। म सर्वप्रथम सबैको तर्फबाट यो छोटो गर्दै व्यक्त गर्न चाहन्छु। बैंकको सर आउनुभएको छ। सरबाट केही राहत हाम्रो हन्से दाईको परिवारलाई उहाँहरूले व्यवस्था गर्नुभएको छ। को तर्फबाट सर धन्यवाद ज्ञापन गर्नुहुन्छ। म आफ्नो व्यक्तिगत तर्फबाट र कुमारी बैंकको तर्फबाट सरलाई संयुक्त रूपमा यो सहयोग परिवारलाई प्रदान गरिदिनको लागि म दुवै सरहरूलाई अनुरोध गर्दै।
भएको ठाउँमा भएका पीडाहरूमा सहयोग गर्ने नियम हुन्छ। त्यही अनुसार कुमारी बैंकले आफू 10 वर्षदेखि सौराहामा भएको र यो स्थानीय निकायमा भिजेको हुनाले अनि त्यहाँबाट यहाँ एक्सिडेन्टल रूपमा एउटा डेथ हुन गयो। त्यसको लागि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत केही सहयोग गरौँ भन्ने उद्देश्यले अहिले यहाँहरूको माझमा हामी 10,000को चेक हस्तान्तरण गर्न गइरहेको छौँ।
क्लोजिङ।
नमस्कार मेरो। आज हामी फेरि यो सम्झिने पुरानो हाम्रो 2-3 हप्ता जति अगाडि चाहिँ जुन दुःखद घटना घट्यो त्यसलाई अहिले हामीले फेरि सम्झिरहेका छौँ। हाम्रो एकजना कर्मचारीले कर्तव्य पालनाकै सिलसिलामा चाहिँ दुःखद निधन भयो र यो घडीमा अहिलेसम्म पनि हामीले त्यो पीडाबोध गरिरहेकै छौँ। र यो मान्छेको मृत्यु भनेको हामीले फेरि फिर्ता गर्न सक्दैनौँ मान्छे, तर हामीले यो जुन परिवारजनमा जुन चोट पुगेको छ त्यो चोटलाई चाहिँ केही राहत गर्न सकिन्छ कि भनेर हामीले विभिन्न प्रयासहरू गरिरहेका छौँ। हामी सबैलाई पीडा छ, त्यसमध्ये पनि सबैभन्दा बढी पीडा त हाम्रो उहाँहरू परिवारजन हुनुहुन्छ, उहाँहरूलाई नै छ। र उहाँहरूको त्यो पीडामा अब हामीले त्यो उहाँको कमी पूर्ति गर्न त सक्दैनौँ, तर केही भए पनि हामी पनि तपाईँहरूसँग छौँ है, तपाईँहरूलाई चाहिँ हामीले पनि सोचेका छौँ, हामीलाई पनि त्यो बारेमा चाहिँ दुःख लागेको छ र हामी पनि तपाईँहरूको पीडामा साथ दिन्छौँ भन्ने हिसाबले तपाईँहरूको पीडालाई बाँड्ने हिसाबले चाहिँ हामीले यो विभिन्न सहयोग हामीले हामीसँग सम्बन्धित अरू कार्यालयहरूसँग पनि समन्वय गर्ने क्रममा चाहिँ खास गरी अब दाजुजीलाई पनि धन्यवाद, उहाँले पनि हाम्रो कुमारी ब्याङ्कमा गएर यस्तो छ हाम्रो कर्मचारीको चाहिँ दुःखद निधन भयो, केही कुमारी ब्याङ्क र हजुर कुमारी ब्याङ्कको अहिले म्यानेजर हुनुहुन्छ, धन्यवाद। उहाँले यो हामीले गरेको आग्रहलाई उहाँले पहल गरिदिनु भयो। कुरा त होइन, तर पनि यो भनेको हामी सँगै साथमा छौँ र यसले चाहिँ ब्याङ्कले पनि हामीलाई हेरिदियो, कम्तीमा सहयोग गर्यो भन्ने पक्कै पनि उहाँहरूले पनि महसुस गर्नुहोला। र त्यसको लागि पनि कुमारी ब्याङ्क सम्पूर्ण परिवारलाई र तपाईँहरू यहाँ सौराहा ब्रान्चलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो सहयोगलाई हामी बिर्सने छैनौँ र हामी यो कुमारी ब्याङ्कको चाहिँ पनि राम्रो प्रगतिको लागि शुभकामना दिन चाहन्छौँ। यहाँहरूले जुन सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यसलाई यति नै गरौँ। धन्यवाद।